हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा मण्डली परिवारलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनबाट हामी सुन्नेछौँ, सिक्नेछौँ, सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, धन्यवाद दिन्छौँ यो बिहानीमा फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ र तपाईँको वचनबाट हामी सुन्न गइरहेका छौँ। अनि हामीसँग तपाईँको वचनद्वारा बोल्नुहोस् र आजको बिहानीमा हामीलाई ताजा एउटा वचनको सोच हामीलाई दिनुहोस् र त्यो वचनअनुसार हामी दिनभरि जिउन सकौँ। प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यशैयाको पुस्तकबाट हामी हेर्नेछौँ। यशैया 56:2 यसो लेखेको छ, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ अनि जे कुराले सन्तोष दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। आमेन। परमेश्वरले वचन प्रयोगमा हामी सबैलाई आशिष दिनुहोस्। अनि यो वचनलाई हामी मनन गरौँ। अनि के कुराले चाहिँ आज एउटा विश्वासीलाई, होइन, एउटा इसाईलाई सन्तुष्टि दिन्छ त नि, होइन? यो अद्भुत कुरा छ, होइन? यहाँ प्रभुले भन्नुभएको छ, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, जे कुराले सन्तोष दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ, है। अनि आज हाम्रो इसाई जीवनमा हामी धेरै मानिसहरू हामी छौँ, विश्वासीहरू छौँ, प्रभुका जनहरू छौँ। अनि हामीलाई के कुराले सन्तुष्टि दिन्छ भन्ने कुरालाई चाहिँ आज हामीले विचार गर्नुपर्दछ, है। अनि भौतिक कुराले हाम्रो जीवनलाई कहिले पनि सन्तुष्टि दिँदैन र त्यसले दिन पनि सक्दैन। रुपियाँ पैसाले, होइन, जग्गा सम्पत्तिहरू अनि मान इज्जत, होइन, अनि विभिन्न कुराहरू छन् संसारमा, होइन, पोजिसनका कुराहरू, पदका कुराहरू, अधिकारका कुराहरू, हक जमाउने कुराहरू। अनि यो कुराले कहिले पनि एउटा क्रिस्चियनलाई, एउटा विश्वासीलाई, प्रभुका छोराछोरीलाई कहिले पनि सन्तुष्टि दिँदैन। र सन्तुष्टि केवल अनि परमेश्वरको कुराहरूबाट मात्रै आउँदछ, होइन। जब तपाईँ र म परमेश्वरको कुराहरूले मात्रै एउटा विश्वासीलाई सन्तुष्टि दिँदछ, होइन। के कुराले हामीलाई सन्तुष्टि दिँदछ, होइन? र त्यो भनेको तपाईँ र मप्रति परमेश्वरको प्रेमले तपाईँ र मलाई सन्तुष्टि दिँदछ, एउटा कुरा, होइन। दोस्रो कुरा, अनि तपाईँ र मेरो सम्बन्धले, तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धले आज तपाईँ र मेरो प्राणलाई चाहिँ सन्तुष्टि दिँदछ। यो परमेश्वरको वचनले हो। त्यो प्रभुले यूहन्नाको 15 अध्यायमा भन्नुभएको छ, यदि दाखको बोटमा हाँगा रहेन भने त्यसले फल फलाउन सक्दैन। हाम्रो रिलेसनसिप भन्छौँ हामीले, होइन, हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ त्यो कुराले आज तपाईँ र मलाई सन्तुष्टि दिन्छ। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग माथितिर स्वर्गीयतिरको सम्बन्ध ठिक छैन भने अनि संसारको कुनै पनि कुराले र हामीलाई कुनै पनि चिजले हामीलाई सन्तुष्टि दिन सक्दैन। किनभने संसारमा धेरै कुराहरू यस्तो परिवर्तनका कुराहरू छन्, होइन। आज हामीलाई एउटा कुरा छ भने भोलि फेरि हामीलाई अर्को कुरा चाहिन्छ मानिसहरूलाई, होइन। आज हामीसँग केही कुराहरू छन् भने त्यसले हामीलाई सन्तुष्टि दिँदैन, हामीलाई त्यसलाई फेरि एडभान्स चाहिन्छ, होइन। त्योभन्दा अझै राम्रो कुराहरू हामीलाई चाहिन्छ। तर याद गर्नुहोस् प्रिय मित्रहरू, तपाईँ र मेरो परमेश्वरको सम्बन्धले, होइन, आज तपाईँ र मलाई सन्तुष्टि दिँदछ। तपाईँ र मैले ख्रीष्टलाई कति जानेका छौँ, होइन, त्यो कुराले आज तपाईँ र मलाई परमेश्वरबाट हामीले सन्तुष्टि पाउँदछौँ, होइन। तपाईँले कति ख्रीष्टलाई चिन्नुभएको छ, तपाईँले कति परमेश्वरलाई जान्नुभएको छ, त्यो कुराले परमेश्वरमा तपाईँलाई सन्तुष्टि मिल्दछ, होइन। उहाँको प्रेम कस्तो छ, होइन, उहाँ कति अनुग्रही हुनुहुन्छ, उहाँ कति टिठालो र दयालु हुनुहुन्छ, उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको गुण यदि तपाईँ र मैले आज थाहा गर्छौँ भने तपाईँ र म सन्तुष्टि हुन सक्छौँ, है। अनि परमेश्वरको वचन त हामीसँग छँदैछ, होइन। बाइबल, पवित्र शास्त्र, धर्मशास्त्र बाइबल आज हामीसँग छ। त्यो बाइबल पढ्दाखेरि अनि हामी सन्तुष्टि हुन्छौँ। हामी चिन्ता फिक्रीमा हुँदा हामी बाइबल पढ्छौँ, परमेश्वरको वचनलाई हामी पढ्छौँ अनि हामी सन्तुष्टि हुन्छौँ, होइन। अनि परमेश्वरले दिनुभएको सुरक्षा, एउटा आत्मिक सुरक्षा, अनि यसले हामी सन्तुष्टि हुन्छौँ, होइन। जसरी 40 वर्षसम्म इजरायलीहरू मरुभूमिमा थिए, उनीहरूलाई हरेक बिहान हरेक बेलुका परमेश्वरले बट्टाएर मन्ना दिनुभएको थियो। तर पनि उनीहरू सन्तुष्टि थिएन, उनीहरूको आत्मामा उनीहरू तृष्टित थिए। आज होइन हामी कतिपय इसाईहरू पनि तृष्णा गर्छौँ होला होइन, हाम्रो हृदय सबै कुराहरू होला, हामीसँग प्रशस्तै कुराहरू होला, भौतिक कुराहरू, तर हामी आत्मामा तृष्णा, हामी आत्मिक तृष्णाहरू हाम्रो जीवनमा हुन सक्दछ। त्यही भएर संसारको कुराले कहिले पनि एउटा इसाईलाई तृप्त गराउन सक्दैन, उसको सन्तुष्टिलाई मेटाउन सक्दैन। तर परमेश्वरको कुराले मात्र ऊ सन्तुष्टि हुँदछ होइन। उहाँको प्रेम, परमेश्वरले हामीलाई कतिको प्रेम गर्नुभएको छ भन्ने कुराले मात्रै हामी थाहा गर्छौँ भने हामी सन्तुष्टि हुन सक्छौँ होइन। परमेश्वरसँग सम्बन्धले, हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुराले हामी सन्तुष्टि हुन्छौँ र परमेश्वरको स्वभाव र चरित्र कस्तो छ भन्ने कुरा यदि तपाईँ र मैले जानेका छौँ भने हामी सन्तुष्टि हुन्छौँ र परमेश्वरको वचनले मात्रै हामी के हुन्छौँ, सन्तुष्टि हुन्छौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। भौतिक कुराले हामीलाई कहिले पनि सन्तुष्टि दिन सक्दैन प्रिय मित्र। परमेश्वरले मात्र हामीलाई एउटा आत्मिक सन्तुष्टि दिन सक्नुहुन्छ। हुन्छ, परमेश्वरले हामी सबैलाई यो बिहानीमा आशिष दिनुभएको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको दिन आशिषमय होस्। सबैलाई जय मसीह।